ए बुढीमा ओइ, तिमी कहाँ जानु लागेको यो कुले कुम्ले कटेर बोकेर कतै बसे सर्न त लागि होइन हौ। यता हेर यता, ओइ ओइ, ओहो अनुहार यस्तो फेरि झोला बोकेको छिन् कस्तो भनेर भन्दिनँ। यो झोला चाहिँ अर्ग्यानिक हो है। यो झोला चाहिँ हाम्रो मम्मीहरूले हामीहरू स्कुल जाँदाखेरि चाहिँ यस्तै झोला बनाइदिनुहुन्थ्यो। देखाउ त उठाएर ल हेर्नु, यही झोलामा किताब हालेर जाने। अहिले पनि यो चलन हट्या छैन है। बुढीले ट्याक्कै बोकेर आएको छ। के के हालेको छु झोलामा? खोल्न मिल्छ कि मिल्दैन?
के छन् के छन्
छोरो त कडा छ। मैले कहिलेकाहीँ भिडियो राखिरहन्थेँ। ऊ हेर त ऊ, ओहो लोद्दै हिँड्दै गर्छ त्यहाँनिर कस्तरी। यसको बाना हो नि, सिधामा होस् उकालोमा होस् ओह्रालोमा होस् स्पिड हो। फेरि कस्तो खालको बिउ परेछ, पाउने मान्छे यहाँ छ नि। ओ ए बुढिया, छोरो जन्माउन तिमीले के खोर्सानी खाएर जन्माऊ कि? हेर त कस्तो खोर्सानी पुरै कडा छ त यार। ए बाबु, यस्तै छोरा त कि त छेत्री र बाहुन मिसन हुन्छ अरे। तिमी त मगर, म पनि मगर, कामी पुरा हाइब्रिड निस्किन्छ अरे कि, पुरा कडा निस्किन्छ अरे। यो त छेत्री बाहुन भन्दा पनि खतरा कडा निस्किएको छ त यार। हेर त यो 2 वर्षको बच्चा हो। आमामामा, यसले त मान्नेवाला छैन यो। ओ आमामामा, रुख हेर नि त, आँपको रुख कत्रा फल फल्छन् होला। रुख त यत्रो छ, मान्छे यत्रो छिन्, ए छोरा चाहिँ यत्रो फालेको छिन्। हाँ बुढी, के चाल खबर, ठिक छ नि? ऊ हेर त, तिम्रो हाइब्रिड लोकल होइन, यो त हाइब्रिड हो यो। यामा त्यो ठाउँ चाहिँ कति दामी छ यार। ओहो, यो ठाउँ यस्तो छ, ए एकदमै बस्न पनि रमाइलो, घुम्न पनि रमाइलो होइन? ए यस्तो छ। तिमीहरू फोन गर्न चाहिँ यहाँ कहाँ आन्थ्यौ अरे पहिला? ऊ माथि होइन? ए गाउँको हेर न, गाउँको भनेको घर यस्तै हुन्छ, एउटा त्यहाँ छ, एउटा उता छ, एउटा यता छ। कति दामी छ है। ए बाबु बाबु बिस्तार है। आमा, तिमीले स्कुल जाँदाखेरि यस्तो झोला बोक्यौ कि होइनौ? यस्तो बोकेनौ? हाम्रो मम्मीले चाहिँ बोकेको छैन। अहिले आज किन कसरी बोक्यौ त हेर त यो। बोकेन अरे। हाम्रो पालोमा त पक्का थियो यार यस्तो। यहाँमा यो कसको रुख हो यो? ए यो कति रुपियाँ किलो छ? कति रुपियाँ? 2500 रुपियाँ के अरे?
लम्बरी
2500 रुपियाँ। र मरे हेर्नु त यस्तो जडीबुटी यसो के बन्छ होला कि, यति महँगो छ होइन? रुख चाहिँ यस्तो छ, फल चाहिँ साना फल छन्। यो के बनाएको यो? परेको छ यार, साइज चाहिँ राम्रै परेको छ झोला। आज साइज राम्रै परेछ, धोका भरिएछ के? ल ठिक छ। सोत्तर सोर्न आउनु भयो? ए बाँस पनि यत्र छ नै यहाँ त। यहाँको ठाउँको लागि बाँस के के चिन्ता हेर त यहाँ। आमामामा, सबैले भरिपूर्ण छ, बाँसले छ, सोत्तर स्याउलो सबै भरिपूर्ण छ।
के छैन यहाँ बाटो र।
तर यो ठाउँमा चाहिँ बिजुली मेन इम्पोर्टेन्ट बिजुली, अनि बाटोघाटो, स्वास्थ्य शिक्षा स्वास्थ्य सञ्चार त त्यो पछिकै कुरा है। बिजुली चाहिँ छैन, त्यो दुःख लागेको छ यार। घाम पनि अलि ढिलो छिटै बुढिहाल्छन् क्या नि होइन? ऊ पारि त घामहरू बुढिहाल्दैन। यस्तै हो यो ठाउँको। सो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching.